हामीले अब पानी चढाउँछ नि, अब पानी चढाउने सकेभन्दा अब यो सुई सकल मेटो बिजो मर्ने पिचक सासे भनेर चढाउँदा आठवटा हुन्छ। पूजापाठ गरेर चढाउँदा हुन्छ। सधैँ चढाए पनि केही फरक पर्दैन। अनि नत्र चाहिँ सधैँ अब पूजापाठ नहुँदाखेरि चाहिँ पानी चढायो भने 8वटा कि 7वटा पनि पानी चढाउँछ। त्यो चाहिँ जति पनि चढायो के फरक हुँदैन। बेलुका हाम्रो 7 कि 8मा चढाउँछ। हो, त्यो पानी चढाउँदाखेरि चाहिँ एक बिहानै त्यो पहिले पुज्नुपर्छ। यहाँ अहिले पुज्नेको रहेछ छैन, त्यो राम्रो पुज्नुभयो। त्यो धोएर होइन कि यहाँ त सफा छ, तर पनि अर्को दिन राम्रोसँग पुज्नुपर्छ। पुजेर अनि यसरी राम्रो पुज्यो, यसरी पुज्ने हो। पुज्यो, अब धोए पनि सफा त भइहाल्छ नि, तर पनि आफ्नो कर्म कुकर्म हुन्छ नि हामी पाप हो, त्यो पाप कति गर्नुको लागि चाहिँ पुजेको पुजे पुजे गर्ने। अब पहिले पहिले हामीले गुम्बा गुम्बामा गाउँतिर पनि पहिले अर्कोले पुज्छ, त्यो एउटा कुनै सफा चिजले पुज्छ, पुजिसकेपछि फेरि यसरी तिनवटा रुमाल हुन्छ, सफा रुमाल। पहिले एउटाले सबै पुज्यो, अनि सबै यसरी राख्यो, यसरी पुज्दै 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 यसरी राख्यो, अनि राम्रो पुजेर यसरी यसरी ट्याक्कै मिलाएर राख्यो। अनि यसरी पुजेर राखिसकेपछि अब बिहान अथवा कुन बेला पानी चढाउँछ त्यसो बेला चाहिँ अनि फेरि अब यो पुजिसकेको राम्रो पुजिसकेपछि उठाएर यसो पानी चढाउने। अब पानी चढाउँदाखेरि अब यसमा यो आफ्नो तरिकाले विभिन्न तरिकाले चढाउने छ, तर हाम्रोमा चाहिँ यसो चढाउँदैन। के भनेदेखि एक बिहानै बुद्धको अगाडि अथवा आफ्नो गुरुको अगाडि चाहिँ खाली भाँडा, खाली टिन अनि खाली यसरी कपहरू चाहिँ नराख भनेको। कुनै मान्छेले अब लामा गुरुहरू अब माथि गुरुहरूलाई इन्भाइट गर्छ, इन्भाइट गरेपछि पहिले अनि त्यहाँ गिलास भए पनि एक थरी राख्छ, अनि पछि झ्याल आउँछ, यसो नगर्ने भनेको। के भने चाहिँ नराम्रो साइड हुन्छ भनेको, अशुद्ध हुन्छ भनेको। अनि पहिले नै त्यसो सबै भरेर तल छेउमै यसरी कि तल एउटा माथि भरेर यसरी अगाडि चढाउने भनेको। त्यही जस्तो अब हामीले यो पानी चढाउँदाखेरि नि पानी चढाउनु दुई तरिका छ, एउटा दुई तरिका, एउटा चाहिँ यसो गर्ने, अब यहाँ के अरे एउटा टिनमा सबै भर्ने अनि एउटा टिन यस्तो गरेर यसरी यस्तो गरेर चाहिँ लगाएर यहाँ अलिकति राख्ने, राखेर दायाँबाट यस्तो गरेर चढाउने, दायाँबाट यसरी चढाउने, उताबाट यहाँबाट दायाँबाट चढाउँछ नि, यो दायाँबाट बुद्धको अगाडि कि चाहिँ माथि छोसेम छ, छोसेममा अगाडि यस्तो राख्ने, फेरि यस्तो गरेर चाहिँ यहाँ यसमा हाल्ने, अनि फेरि यो यहाँ अलिकति यस्तो चढाउने, फेरि यस्तो गरेर यहाँ हाल्ने, यसरी यहाँ अलिकति हुन्छ, यहाँ यसरी चढाउने। अनि किनभने यहाँ देउता अगाडि खाली हुँदैन यसरी, अनि यसो गर्ने, अनि यसरी यहाँ अलिअलि चढाउने, अनि यस्तो गर्दै गर्दा अनि यहाँ यसरी अलिअलि चढायो, अब यस्तो गरेर राख्यो, यहाँ भयो। अन्तिममा अब यहाँ 7वटा कि 8वटा जस्तो हुन्छ नि, अनि त्यसपछि चाहिँ अनि सबै यहाँ लगाएर मेरो यो हात पनि दुखिरहेको छ। अनि कोहीले 3 चोटिसम्म हाल्ने बानी छ, तर पनि यसरी डोरी ट्याप्पै हाल्ने त्यसरी सबै झर्ने यसरी चढाउने। यसरी फेरि अब अलिअलि थापेर चढाउने। अनि यो जुन छ नि आधा नराख्नु भनेको, आधा राख्यो भने चाहिँ अनि त्यसले खानालाई गाह्रो हुन्छ। अनि फेरि बोरीहरूलाई नपकाउनु भनेको, त्यसले राम्रो हुँदैन, अशुद्ध हुन्छ भनेको। अनि अलिकति यो छ नि यहाँ चामलको घेराभन्दा अलिकति दुईवटा घेरा जति खाली राख्ने, त्यो खाली राख्ने। अनि चढाउँदाखेरि दायाँबाट चढाउने, बेलुका अब 4 बजी 5 बजी पछि उठाउँदाखेरि चाहिँ बायाँबाट उठाउँदै उठाउँदै यसरी ल्याएर फेरि यसरी सफा गरेर राख्छ दिनको दिन। अनि फेरि एउटा चढाउन तरिका चाहिँ एउटा चाहिँ के छ भने यसरी एकैचोटि भराइ पनि खाली त्यो के अरे माथि देउता अगाडि खाली के अरे खाली नराखिकन सबै यस्तो पहिले नै भराएर एउटा एउटा यस्तो गरेर बायाँबाट टक्क यसरी चढाएर यसरी ल्याएर भइहाल्छ। अनि त्यो चढाइसकेपछि अनि एउटा गुम्बाहरू कलशहरू छ भने त्यसो पानीले यसो राया ख ओमा होङ भन्ने यसो छ भने दुबाहरू बाल्यो भने यसो गर्ने, बत्ती बाल्यो भने राया ख ओमा यसो छ भने पहिले। अनि त्यहाँबाट अब पूजा हुन्छ नि, त्यो पूजा आफैले जानेको छ भने त्यो पूजाहरू जे पढे पनि हुन्छ। कतै केही जानेको छैन भने चाहिँ अनि तम्बा छाडेपछि अनि तम्बा लमे साङ्गे रुम्बे, चोबा लमे ताम्जो रुम्बे, तम्बा लमे गिदे त्यहाँनिर कुन्जो सुम्बा चोबा बुझ्यो, त्योभन्दा त्यहाँदेखि ठुलो चाहिँदैन, त्यति नै हुन्छ। केही जानेको छ त्यति सिक्नुपर्छ। अनि अरू अरू जाने झन् राम्रो। अनि अब यहाँ चढाएर अरू अनि यहाँ यसमा छ नि, यहाँ त्यो के हाम्रो सेङ्गे दोङसी होइन, कोन्जो सिङ्गे देम्बा त साङ्गे र झन्डै सुम्बा थाम जेगी छेङ्गे त सङ्गे जेगी ला सम्बा त छेङ्गे नम्बर त छेङ्गे मिन्जे चोगे घेङ दिल कोरोजो सङ्गे ति देवा ति सिङ्गे को बता पुन सब घेन दाम जेगी नम्बर जे चाहिँ हिजो सम्झिनु मिसेको ओम सर्व बे पुरा पुरा सुर आवर्दा आवर्दा को भनेर त्यो पढ्ने। अनि फिउ सबै सिङ्गे त हला मेरी तम दुतान थाता केटा रोमा रे के यो चुबिटी के सम्झिने सबै नम सब तथा कदम भए म सब इमा गर्न खाउँ स्वाहा चुबिटी के जुम भने नमो र तरे नमो भगवते बेजा सर परम तथा आरोग्य संसंग ताइदान भेजुर महाभुज महातेज महादिदे महाभोधि चिद महाभोधि मन्त्र सम सबगण आवरण विषय बेजर स्वाहा भनेर छाप गऱ्यो। त्यहाँबाट हामी अब के चढाउने, त्यहाँबाट अरू जति पूजा छ त्यो गर्दा हुन्छ। अनि फेरि अब के नजाने भने कहिले कहिले हाम्रो अब हामीले पूजापाठ गर्ने जुन धुप पूजा छ नि त्यो ओमा चिनामे छेजे निजो न कसै जे मेन्दो र घर यो देखेँ जुएर हुन्छ त्यो छेकै क्षमता गरेर त्यो बेला छैन आउँदा आउँदा आर्गम पादम पिगे दिगे अलोगे गेले नेदे 14 पति स्वाहा भनेर त्यसरी चढाउनुहुन्छ। ल चढाउनु तरिका यो आफ्नो तरिकाले चढाउनुहुन्छ, तर त्यो दुईवटा जाने पनि हुन्छ, अरू केही पर्दैन। धेरै मान्छेले हेर्छ कसरी चढाउने के गर्ने भन्छ, हो त्यो। अनि उठाउँदाखेरि अब यो फेरि यहाँ राम्रो मिलाउन, सिधा सिधा मिलाउनु, यहाँ कुनै यसो जोडेर नराख भन्छ, यहाँ छ नि त्यो पिचो उम्लो हुन्छ नि, यति यति चाहिँ नजोडेर राख्नु भनेको अलग अलग। अब कुनै ठाउँै नभएको बेलामा चाहिँ फेरि यसरी कोही कोही यसरी अब ठाउँ छ भने गोलो गोलो पारेर राख्नु केही फरक पर्दैन, नत्र चाहिँ ठाउँ छ भने अलिक नजोडेर धेरै टाढो पनि नराख्नु। अनि कुनै मान्छेले पानी चढाएर त्यो फुलहरू के के लाउँछ नि त्यो नलगाऊ भन्छ, त्यो फुल लगाउनु चाहिँ अर्कै, त्यो फुल लगाउनु चाहिँ पानी अलग्गै चढाएको हुन्छ, त्यो पानी चाहिँ शुद्ध चढाएर अनि त्यहाँबाट आफैले अब चढाइसकेपछि त्यहाँबाट चाहिँ अब अन्तिममा के गर्नु पर्यो, माथि चढाएर चाहिँ अनि फेरि मुवा भन्छ नि हामीले कन्यादान गर्ने, सनम दिदी थन्जे गर्ने थुमे न्यु दान पम्चे के गर्नु चाहिँ होला तिम्रो जसले जोगाउनु तोलो र सो के घेवा दिए त्यो सनम के छ सनम के धम्बा पुण्य थोबर सो भनेर त्यसरी चाहिँ अब कन्यादान गर्दाखेरि चाहिँ त्यसले चाहिँ फाइदा हुन्छ भनेको छ। र अब यति राखौँ।